नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रस्तुत छ आजका मुख्य समाचार। सिक्किमका सोनम पाल्जर तामाङ बने The Rhythm of Poetry Season 1 को विजेता, सम्माननीय मुख्यमन्त्रीद्वारा बधाई व्यक्त। 24औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्णकप प्रतियोगिताको पहिलो सेमिफाइनल खेल सम्पन्न। ग्रिन तारालाई परास्त गरी सिच्चे मेमोरिज फाइनलमा प्रवेश। 52औं एसबीओएसडब्ल्यू कल्याण बोर्ड बैठक सम्पन्न, श्रम मन्त्री भीमहाङ लिम्बू सहभागी। मन्त्री एनबी दाहालको उपस्थितिमा समीक्षा बैठक सम्पन्न। सिङताम खामदोङ क्षेत्रमा सहरी विकास विभाग अन्तर्गत चलिरहेका विभिन्न परियोजनाहरूको समीक्षा। जङ्गु पासिङदाङ बिएसीमा प्लास्टिक फोहोर व्यवस्थापन इकाइको उद्घाटन, मन्त्री पिन्छो नामग्याल लेप्चाको उपस्थिति। परम पावन 14औं दलाई लामाको 90औं जन्मदिवसको अवसरमा गान्तोकमा फोटो प्रदर्शनी आयोजन, तिब्बती कल्याण कार्यालय र तिब्बती गैर सरकारी संस्थाहरूको सक्रिय पहल। सिक्किम महिला आयोगको टोलीद्वारा केन्द्रीय मन्त्री किरेन रिजिजुसँग शिष्टाचार भेट, सांसद इन्द्रहाङ सुब्बाले गरेका थिए टोलीको नेतृत्व। सङ्घ संस्था, स्कुल र स्वास्थ्य केन्द्रहरूको मागलाई पूरा गर्दै जिल्ला पञ्चायत केडी काफ्ले साउन्ड सिस्टम कामको वर्क अर्डर र चौकी गरी वितरण। अब समाचार विस्तारमा। नेपालमा मेरो कविता The Rhythm of Poetry Season 1 को विजेता बनेकोमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सोनम पाल्जोर तामाङलाई हार्दिक बधाई दिनुभएको छ। उनको कविता प्रतिको समर्पण र उत्साह साँच्चै फलदायी भएको छ। उनको उपलब्धि हामी सबैका लागि अत्यन्त गर्वको क्षण हो। सिक्किम राज्यलाई अझ ठूलो गौरव र मान प्रतिष्ठा ल्याउने विश्वास व्यक्त गर्नुहुँदै मुख्यमन्त्रीले उनको निरन्तर प्रगति र अझ उचाइमा पुग्ने कामनाका साथ उनको भविष्यको प्रयासहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। गेजिङ आर्चरी सङ्घको आयोजनामा तथा सिक्किम आर्चरी सङ्घको सहकार्यमा गेजिङ जिल्ला अन्तर्गत राब्देन्ची परिसरको पेथाङमा सम्पन्न भइरहेको 24औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्णकप प्रतियोगिताको आज 15औं दिन ग्रिन तारा बनाम सिच्चे मेमोरिज गान्तोक बीच पहिलो सेमिफाइनल खेल सम्पन्न भयो, जसमा ग्रिन तारालाई परास्त गरी सिच्चे मेमोरिज फाइनलमा प्रवेश गरेको छ। यस अवसरमा मन्त्री पूरण कुमार गुरुङ, मन्त्री राजु बस्नेत, विधायक टिटी भोटिया, ग्रामीण विकास विभागका अध्यक्ष नारायण खतिवडा, नाम्बो सिम्फेङ ग्राम पञ्चायतका पञ्चायतगण, खेलकुद विभागका अतिरिक्त निर्देशक निक्चे लामो भोटिया, उपनिर्देशक सिबी शङ्कर, अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका सदस्य शेखर कार्की, अर्जुन खतिवडा, लक्ष्मी प्रसाद विष्ट, गेजिङ आर्चरी सङ्घका अध्यक्ष सोनम पाल्जर भोटिया, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, आयोजक समितिका सल्लाहकार टाँसी वाङ्गेल भोटिया, रिन्जिङ भोटिया, ओएसडी पूजन राई, नोसाङ लिम्बू, आयोजक समितिका सदस्य लगायत स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो। सिक्किम भवन तथा अन्य निर्माण श्रमिक कल्याण बोर्डको 52औं बैठक गान्तोकको श्रम भवनमा सम्पन्न भयो। विभागीय मन्त्री भीमहाङ लिम्बूको प्रमुख आतिथ्यमा सम्पन्न यस बैठकमा राज्यमा काम गर्ने श्रमिकको कल्याण सम्बन्धका विभिन्न मुद्दाहरूमा छलफल भयो। सदस्य सचिव समेत रहेका श्रम विभागका सचिव भीम ठटालले विविध मुद्दाहरूमा आफ्नो सम्बोधन राखे। बोर्ड अध्यक्ष तथा श्रम मन्त्री भीमहाङ लिम्बूले श्रमिकहरू राष्ट्र निर्माणका मेरुदण्ड हुन् भन्दै राज्यमा काम गर्ने श्रमिकको कल्याण सम्बन्धी आफ्ना बहुमूल्य सुझाव साझा गरे। बोर्डद्वारा श्रमिकको पक्षमा लागू गरिने योजनाहरू मार्फत उनीहरू लाभान्वित हुनुपर्नेमा मन्त्री लिम्बूले जोड दिएका छन्। सिङताम खामदोङका विधायक तथा सडक एवं पुल मन्त्री एनबी दाहालको उपस्थितिमा सहरी विकास विभागका अधिकारीहरूको साथ एक बैठक सम्पन्न भयो। गान्तोकको टासिलिङ सचिवालय स्थित आफ्नो कक्षमा भएको यो बैठक विभागीय सचिव योगिता राईको नेतृत्वमा आयोजना गरिएको थियो भने मन्त्रीले सिङताम खामदोङ निर्वाचन क्षेत्रमा सहरी विकास विभाग अन्तर्गत चलिरहेका विभिन्न परियोजनाहरूको समीक्षा गरे। यसैगरी क्षेत्रमा आगामी दिनमा हुने भावी विकास परियोजनाहरूको बारेमा पनि छलफल भयो। बैठकमा ओएसडी शर्मिला छेत्री, प्रधान मुख्य अभियन्ता रवि शर्मा, डिभिजनल अभियन्ता विमल गुरुङ, संयुक्त प्रमुख नगर योजनाकार महेन्द्र प्रधान, एमइओ सिङताम नगर पञ्चायत उज्जवल पाण्डे, सहायक नगर योजनाकार प्रकृति राई र सीएलसी अध्यक्ष सेराप दोर्जी भोटियाको उपस्थिति रहेको थियो। पर्यावरणीय दिगोपन र ग्रामीण फोहोर व्यवस्थापन तर्फको महत्त्वपूर्ण कदमको रूपमा स्वच्छ भारत अभियान ग्रामीण अन्तर्गत प्लास्टिक फोहोर व्यवस्थापन इकाइको जङ्गु पासिङदाङ बिएसीमा औपचारिक रूपमा उद्घाटन गरियो। कार्यक्रममा क्षेत्र विधायक तथा मन्त्री पिन्छो नामग्याल लेप्चा मुख्य अतिथि थिए। उत्तर सिक्किमको नाजुक पारिस्थितिकी तन्त्रको संरक्षणमा प्रभावकारी प्लास्टिक फोहोर व्यवस्थापनको महत्त्वमा जोड दिँदै सफाई र दिगोपन कायम राख्न सामूहिक समुदाय सहभागिताको आग्रह गरे। क्षेत्रको फोहोर सङ्कलन, विभाजन र पुनः प्रक्रियालाई सरल बनाउने उद्देश्यका साथ पिडब्ल्युएमयु ग्रामीण विकास विभागको संरक्षणमा बिएसी पासिङदाङ ग्राम पञ्चायत सङ्घको सहकार्यमा यो केन्द्र स्थापना गरिएको छ। यो पहल तृणमूल तहको फोहोर व्यवस्थापन पूर्वाधारलाई सुदृढ पार्ने एउटा महत्त्वपूर्ण कोशेढुङ्गा हो, जसले स्वच्छ भारत अभियान अन्तर्गत सफा र हरियाली ग्रामीण समुदायहरू प्राप्त गर्ने सरकारको निरन्तर प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
परम पावन 14औं दलाई लामाको 90औं जन्मदिवस वर्षगाँठको अवसरमा उत्सव शान्ति र करुणाको महान यात्राको रूपमा तिब्बती कल्याण कार्यालय र 6वटा तिब्बती गैर सरकारी संस्थाहरूद्वारा एमजे मार्ग गान्तोकको टाइटानिक पार्क परिसरमा परम पावन दलाई लामाको फोटो प्रदर्शनी आयोजना गरिएको छ। यस अवसरमा गान्तोक निर्वाचन क्षेत्रका विधायक दिले नामगेल बर्फुङपा प्रमुख अतिथि र स्यारी समष्टिका विधायक तेन्जिङ नोर्बु लाम्ता विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। सिक्किम राज्य महिला आयोगकी अध्यक्ष टेनी डोमा भुटिया र सदस्य जुनु छेत्री सम्मिलित एक टोलीले लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाको नेतृत्वमा आज एनडिए सरकारका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री श्री किरेन रिजिजुसित शिष्टाचार भेट गरेको छ। केन्द्रीय मन्त्री रिजिजुले सधैँ सिक्किमका चासोहरूलाई स्वागत र समर्थन गर्दै आउनुभएको छ। विशेष गरी उत्तर पूर्वी क्षेत्रसँग सम्बन्धित चासोहरूलाई समर्थन गर्दै आउनुभएको सांसद सुब्बाले आफ्नो आधिकारिक पृष्ठमा उल्लेख गरेका छन्। राङगाङ याङयाङ समष्टि अन्तर्गत कोलथाङ माङजिङ जिल्ला टेरिटोरियल क्षेत्रको लोवर निया वार्डमा जिल्ला पञ्चायत केडी काफ्लेको पहलमा विभिन्न सङ्घ संस्था, विद्यालय र गुम्पाबाट गरिएको मागलाई मध्यनजर राखेर आवश्यक सामग्री साथै केही कार्य निर्माणको वर्क अर्डर हस्तान्तरण गरेका छन्। जिल्ला पञ्चायत कोषबाट सामग्री तथा सहुलियत वितरण गर्ने क्रममा जिल्ला पञ्चायत काफ्लेले निया ब्रह्म माध्यमिक विद्यालयलाई साउन्ड सिस्टम प्रदान गरे भने लोवर तोक्दे निम्न माध्यमिक विद्यालयलाई शौचालय निर्माणको निम्ति कार्य आदेश पत्र हस्तान्तरण गरे। यसैगरी उनले पुष्पाञ्जली क्लब परिवारलाई वित्तीय सहयोगको टोकन, अप्पर निया स्थित डेन्जोङ छोलिङ गुम्पालाई शौचालय निर्माणको आदेश पत्र, निया ब्रह्मको मगर सङ्घ समिति र मिडल तोक्देको डाक्चाबुवा क्लबलाई 45-45वटा चौकी लगायत नियाको स्वास्थ्य कल्याण केन्द्रका लागि कम्प्युटर सेट हस्तान्तरण गरी सहयोग पुर्याएका छन्। कार्यक्रममा लोवर निया वार्डका पञ्चायत सोमनाथ खनाल, क्षेत्र स्तरीय सीएलसी उपाध्यक्ष मनोज खनाल, सीएलसी सल्लाहकार आरएस भण्डारी, एसकेएम पार्टीका कार्यकर्ता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र गाउँलेहरूको विशेष उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, यिनै समाचार प्रस्तुतिका साथ अहिलेलाई बिदा चाहन्छौँ। अन्य समाचार लिएर भोलि फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् एसकेएम दर्पण।